आजको यस विस्तृत चर्चामा स्वागत छ। अब सहरका ठूला र महँगा कलेजहरूले मात्र प्रविधि र आधुनिक सुविधाहरू दिन सक्छन् भन्ने हाम्रो सामान्य बुझाइ हुन्छ नि त, होइन?
एकदम हो, हामी सबैले प्राय त्यही सोच्छौँ नि।
तर कल्पना गरौँ न नवलपरासीको कावासुतीमा रहेको एउटा क्षेत्रीय क्याम्पसको बारेमा। त्यहाँ विद्यार्थीहरू मोबाइल एपबाट आफ्नो बस ट्र्याक गर्छन् अनि ई-लर्निङ भल्टबाट पढ्छन्। आजको हाम्रो मिसन भनेको यही मध्यबिन्दु बहुमुखी क्याम्पसको एकाडेमिक प्रस्पेक्टस 3 का मुख्य तथ्यहरूलाई केलाउनु हो।
पक्कै पनि। यो कुनै विज्ञापन होइन है। यो एउटा यस्तो डकुमेन्टको विश्लेषण हो जसले खासमा मोफसलको शिक्षा कसरी बदलिँदैछ भन्ने देखाउँछ। यो विवरणपत्र हेर्दा नि परम्परागत शैक्षिक मोडलमाथि नै प्रश्न उठ्छ के।
साँच्चै हो?
जस्तै प्लस टूमा विज्ञान, होटल म्यानेजमेन्ट अनि व्यवस्थापन, शिक्षा र मानविकी जस्ता विषयहरू उनीहरूले अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाउने कुरा राखेका छन्।
ए, भनेपछि दुवै भाषामा?
हजुर, दुवै भाषामा। क्षेत्रीय स्तरमा यसरी विकल्प दिनुको अर्थ के हो भने नि, स्थानीय विद्यार्थीहरू भाषाकै कारणले पछाडि पर्दैनन्। उनीहरू सहरका विद्यार्थीहरूसँग ढुक्क भएर प्रतिस्पर्धा गर्न सक्छन्।
यो त गजबको कुरा भयो। तर मलाई नि यो प्रस्पेक्टसमा सबैभन्दा अचम्म लागेको कुरा त उनीहरूको त्यो मोबाइल एप हो।
अँ, त्यो एपको कुरा।
हो, त्यसमा बस ट्र्याकिङ गर्ने प्रणाली अनि ई-लर्निङ भल्ट र रियल टाइम नोटिफिकेसनको सुविधा रहेछ। सुन्दा त यो पुरै क्याम्पसलाई आफ्नो गोजीमा बोकेर हिँडे जस्तै भएन र? एउटा स्मार्ट डिजिटल असिस्टेन्ट जस्तै के?
हो नि। यहाँनिर ध्यान दिनुपर्ने चाखलाग्दो कुरा के छ भने यसले शिक्षालाई कक्षा कोठाको चार पर्खालबाट बाहिर निकालेको छ।
एकदम।
ई-लर्निङ भल्टले त झन् कुनै दिन कक्षा छुट्यो भने पनि सिकाइ रोकिँदैन नि त। अनि अर्को महत्त्वपूर्ण पक्ष पनि छ नि।
के कुरा?
क्याम्पसमा निशुल्क सेनिटरी प्याड भेन्डिङ मेसिन राखिएको कुरा पनि त छ। यसले विद्यार्थीको स्वास्थ्य र आधारभूत आवश्यकताप्रति कति गहिरो संवेदनशीलता देखाउँछ भन्ने प्रष्ट हुन्छ।
ओहो, यो त निकै राम्रो पहल हो। प्रविधिले पढाइलाई सहज बनाउँछ भने यस्ता सुविधाहरूले झन विद्यार्थीलाई सुरक्षित महसुस गराउँछ। तर खै, अब मलाई अलिकति शङ्का पनि लागिरहेको छ।
के कुरामा शङ्का लाग्यो?
एप र भेन्डिङ मेसिन जस्ता सुविधाहरू सुन्दा लाग्न सक्छ, यो त पक्कै महँगो होला। ल, यसलाई अलिक खोतलेर हेरौँ है त। उत्कृष्ट सुविधाहरू त छन्, तर के यो सामान्य विद्यार्थीको पहुँचमा छ त? यो मोडल कसरी टिक्न सक्छ?
यो एकदमै जायज प्रश्न हो। यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने क्याम्पसको छात्रवृत्ति प्रणाली एकदमै विशाल छ के।
विशाल भन्नाले कस्तो?
जस्तै मेरिटका आधारमा 3.85 वा सोभन्दा माथि जीपीए ल्याउनेलाई 100% छुटको व्यवस्था छ।
तर 3.85 ल्याउनु भनेको त निकै गाह्रो कुरा हो नि। यो त केवल राम्रा विद्यार्थी तानेर कलेजको नाम चम्काउने एउटा रणनीति मात्र हो कि जस्तो पनि लाग्छ मलाई त।
सुरुमा हेर्दा त्यस्तै लाग्छ, तर त्यति मात्र होइन नि त। गरिब अनि सीमान्तकृत, शहीदका छोराछोरी र राष्ट्रिय खेलाडीहरूका लागि 6 महिनासम्मको मासिक शुल्क मिनाहाको व्यवस्था पनि छ।
ए, साँच्चै?
अह, अनि क्याम्पसमा मदन भण्डारी स्मृति र शिव कविता लगायत 17वटा छुट्टा छुट्टै छात्रवृत्ति कोषहरू स्थापना गरिएका छन्।
बाफरे, 17वटा कोषहरू! एउटा क्षेत्रीय क्याम्पसले यति धेरै कोषहरू कसरी सञ्चालन गर्न सक्छ र? पैसा चाहिँ कहाँबाट आउँछ?
यही त रमाइलो कुरा छ। यी कोषहरू क्याम्पसले एक्लै आफ्नै खल्तीबाट बनाएको होइन के। यो त स्थानीय समुदाय अनि विभिन्न व्यक्तित्वहरू र संस्थानहरू मिलेर खडा गरिएको हो।
ए, भनेपछि समुदायकै लगानी छ।
हो नि, समुदायले नै अपनत्व लिएपछि त यो एकदमै दिगो मोडल बन्न पुग्यो। आर्थिक अभावकै कारणले कसैले पनि पढ्न नपाउने अवस्थाको अन्त्य गर्न यसले ठूलो भूमिका खेलेको छ।
बुझे। भनेपछि उनीहरूले बारकोड भएको आइडी कार्ड अनि आन्तरिक परीक्षाका उत्कृष्ट विद्यार्थीलाई दिइने नगद पुरस्कार र कडा अनुशासनको नियम मार्फत एउटा पूर्ण शैक्षिक इकोसिस्टम नै बनाएका रहेछन्।
एकदम सही। यो मोडल साँच्ची नै प्रेरणादायी छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? गुणस्तरीय शिक्षा अब ठूला सहरको मात्र पेवा रहेन?
पक्कै पनि रहेन। यो डक्युमेन्टले त स्रोत साधन सही तरिकाले परिचालन गरे गाउँठाउँमै पनि प्रविधि र शिक्षालाई सँगसँगै अगाडि बढाउन सकिन्छ भन्ने प्रमाणित गरिदिएको छ।
अन्त्यमा एउटा कुरा सोच्न बाध्य बनाउँछ यसले। क्षेत्रीय स्तरका क्याम्पसहरूले यति धेरै प्रविधि मैत्री सुविधा र बलियो आर्थिक सुरक्षा जाल निर्माण गरिरहँदा कि अब सहरका महँगा र परम्परागत कलेजहरूले आफ्नो अस्तित्व जोगाउन पुरै नयाँ मोडल सोच्नुपर्ने बेला आएको होइन र? यसैमा विचार गर्दै गर्नुहोला।